नमस्कार दर्शकबिन, इलाम अपडेट लिएर हामी उपस्थित भएका छौँ। इलामको फागफोक्थुङ गाउँपालिका वडा नम्बर 1 र 2 को अन्तिम नतिजा सार्वजनिक भएको छ। फागफोक्थुङ गाउँपालिका वडा नम्बर 1 र 2 को र हामी यसमा नेपाली कांग्रेस र नेकपा एमालेको बिचमा कति अन्तर छ त्यो बताउनेछौँ र मुख्य चारवटा पार्टीहरूको मत पनि यहाँहरूलाई बताउँदैछौँ र केही प्रतिक्रियाहरू यहाँ सर्वसाधारणहरू जो अत्यन्तै जिज्ञासु नजरले कसको कुन कुन उम्मेदवारको अवस्था के के छ भन्ने बुझ्नका लागि यहाँ आउनुभएको छ, उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ यो पहिलो मत परिणामको विषयमा। वडा नम्बर 1 मा कुल सदर मत 1538, जसमध्ये रुख चुनाव चिन्ह नेपाली कांग्रेसको रुख चुनाव चिन्ह ले 657 मत प्राप्त गरेको छ। त्यस्तै सूर्यले 534 मत प्राप्त गर्दा घन्टीले 115 मत प्राप्त गरेको छ भने मुडाले 187 मत प्राप्त गरेको छ। वडा नम्बर 2 मा रुख चुनाव चिन्हले 488 मत प्राप्त गर्दा सूर्यले 529 मत प्राप्त गरेको छ। त्यस्तै घन्टीले 94 मत प्राप्त गरेको छ भने मुडाले 124 मत प्राप्त गरेको छ। दर्शकबिन, यी दुईटै वडाको मतलाई समायोजन गर्ने हो, मिलाउने हो भने यी दुईटै वडाको मत गन्दा र अन्तर निकाल्दा अहिले नेपाली कांग्रेसले दुईटै वडाबाट यो प्रारम्भिक मत परिणाम अनुसार, पहिलो मत परिणाम अनुसार 82 मतले लिड गरेको छ। कुल 82 मतले नेकपा एमाले भन्दा नेपाली कांग्रेस अगाडि रहेको छ। नेपाली कांग्रेसका उम्मेदवार डम्बर खड्का नेकपा एमालेका उम्मेदवार स्वाङ नेम्वाङभन्दा 82 मतले दुईवटा वडाको अहिलेसम्ममा दुईवटा वडाको मतगणना भएको छ र 82 मतले अगाडि बढेका छन्। हामी केही प्रतिक्रिया लिँदैछौँ। उहाँहरू पनि टिपिरहनु भएको छ। नमस्कार, को उहाँ? ल उता उता भन्नुभयो त के छ यो प्रारम्भिक मत परिणाम हेर्दा के लागिरहेको छ यहाँहरू?
के भन्नु पऱ्यो के होइन, यो ठिकै छ, सन्तोषजनक छ, सन्तोषजनक छ।
सन्तोषजनक छ? कङ्ग्रेसकै हो भन्नु, काङ्ग्रेस
दुईटाहरूको होइन, दुईटा बराबरीमै आउँदैछ भन्ने देखिँदैछ, कम्पिटिसन हुने रहेछ भन्ने देखियो।
बराबरीमा आउँदैछ। के कम्पिटिसन कडा छ भन्ने हो?
कडा छ दुइटैको अहिले प्रतिस्पर्धा चाहिँ धेरै कडा हुने जस्तो देखिरहेछ।
यो आधार क्षेत्र कसको?
आधार क्षेत्र त अब उहाँहरूकै हो नि त, नेपाली काङ्ग्रेसले अस्ति हामीलाई।
उनीहरूकै हो? उनीहरूकै भने उनीहरूकै काङ्ग्रेसकै हो
नेपाली काङ्ग्रेसकै आधार क्षेत्र हो, वहीँबाट त गन्न सुरु गरेको हो नि त यो हो।
हो भनेपछि के लक्षण के पाउनु?
त्यही हो। उहाँहरूले योभन्दा अगाडि, उहाँभन्दा अगाडि उहाँहरूले 400 अगाडि मतले लिड गरेको ठाउँ हो नि त यो। अहिले अगाडि लिड गरेको 82, उहाँकोहरू कतिमा आउनुभयो त्यो चाहिँ मूल्याङ्कन आफूले
400 मतले योभन्दा अगाडि लिड गरेको, अहिले 82 भनेपछि भनेको एमालेलाई फाइदा भयो,
फाइदा भयो एमालेलाई।
घट्यो कि बढ्यो त थाहै भएन त मलाई।
घट्यो कि बढ्यो त थाहा भएन होइन?
हजुर हजुर, नमस्कार। मेरो चाहिँ मनकुमार राई, नेकपा एमाले नगर कमिटी सदस्य।
सुन्न आउनु भएको छ। हजुर,
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको अवस्थामा डम्बर खड्काले जित्दैन जस्तो लाग्यो हौ।
जित्छन् जस्तो, जित्दैनन् कि जित्छन्?
किनभने पहिला जित्दैन, किनभने होइन अगाडि हुनुहुन्छ ठिक हो, तर कस्तो भने जित्छ जस्तो लागेन।
82 मतले अगाडि हुनुहुन्छ।
किनभने पहिला 5 दल गठन गरेर अगाडि बढ्दा पनि त जितेन, 114 मतले पराजित हुनुभयो होइन। अहिले चाहिँ अब उहाँको त्यो गठन पनि छैन र एकतर्फी एकतर्फी लडेको, यता त नेकपा एमालेमा चाहिँ अरू लाग्यो।
एमाले नै जित्छ भन्ने लाग्यो तपाईँलाई। ठिक छ, धन्यवाद।
र अर्को एकछिन एकछिन एकछिन
यहाँको नाम सुनौँ न।
हजुर,
एकछिन एकछिन भन्नु न, एकछिन एकछिन
त्यो स्लो भयो कि सबैको लिउँ न, सबैको लिउँ।
म दिपक खतिवडा र सन्दकपुर गाउँपालिका हो।
हजुर हजुर हजुर
मेरो त बाँकी नै थियो नि
म अहिले यो परिणाम हेरेर टिपिरहेको छु।
हजुर, हो।
अहिले हजुर, मैले पनि टिपेको छु।
ए टिपेर आउनु भएको छ तपाईँले नि होइन? यहाँ डायरी बनाउनु भएको छ। हामीले भनेको ठिकै छ नि?
ठिकै छ हजुर।
ठिकै छ होइन?
अनि अहिलेको अवस्थामा यो पुराना राजनैतिक दलको कम्पिटिसन भइरहेछ र म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट जिल्ला कमिटीको भएको कारणले गर्दा जति मत आएछ जनताहरूलाई धन्यवाद भन्दै वैकल्पिक मत पनि जनताले प्रयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर। अहिलेको यही सिनेरियो हुने हो भने तपाईँहरू चाहिँ चौथोमै रहने सङ्केत देखियो होइन? कि बढ्छ माथितिर केही छ?
हाम्रो बढ्छ।
ए बढ्छ होइन? बढ्छ भन्नेमा हुनुहुन्छ। हजुर, के आउनु बाँकी छ? नाम भन्नुहोस्।
हाम्रो आधारशिला आउन बाँकी छ। म चाहिँ प्रकाश बोहरा प्रतीक, म चाहिँ फागफोक्थुङ वार्ड नम्बर 1 निवासी हुँ।
आधार किल्ला कहाँ हो तपाईँहरूको? हजुर, ए
मेरो घर चाहिँ फाकफोक्थुङ वार्ड नम्बर 1 मा हो। अब स्वतन्त्रको सोधर भनिरहन्छ।
आधार इलाका कहाँ हो?
हाम्रो चाहिँ प्रायः चाहिँ अब रिमोट एरियाभन्दा अलिकति प्रभाव पारेको क्षेत्र भनेको चाहिँ अलिकति बजार क्षेत्र, इलाम मङ्गलबारे भयो, त्यस्तै चुलाचुली र अनि यता माई नगरपालिकाले पनि हामीलाई अलिकति प्रभाव पार्छ।
बजार क्षेत्र, इलाम बजार भयो होइन, मङ्गलबारे चुलाचुली
आशा छ हामी चौथोमै मात्रै रहँदैनौँ, अलि अगाडि नै जान्छौँ जस्तो लाग्छ।
अलि अगाडि आइन्छ। अब जित्ने आशा त त्यति छैन होला।
जित्ने आशा नै बोकेर हो। त्यसमा अब मतदाताले अब
अब त त्यो लक्षण त देखिएन कम्तीमा, होइन?
होइन, अब यो परिणाम
पहिल्यैचोटिबाट त त्यो नभनौँ,
त्यो नभनिहालौँ,
यो परिणामले
हामी हतोत्साहित भएका छैनौँ।
अन्तिमसम्म आधा आधी त कुराउँ होइन।
गणितीय हिसाबले हामी संसदमा नपुग्ला, तर राजनैतिक रूपमा हाम्रो विजय हुन्छ।
त्यो त छँदैछ, त्यो छँदैछ।
परिणाम अब अझै पनि बाँकी नै छ, जीवितै छ, भर्खर सुरुवाती प्रारम्भिक चरण मात्रै छ।
तपाईँको हजुर नाम सोधेँ मैले यहाँको, धन्यवाद।
सोध्नुभयो।
तपाईँको टुङ्गाउन बाँकी के थियो छोटोमा के फ्याट्ट टुङ्गाइहाल्नुपर्छ।
के भने नि नेकपा एमाले चाहिँ पहिला पनि 5 दल हुँदा पनि नेपाली काङ्ग्रेसले नजिकैको डम्बर खड्काले होइन त्योभन्दा
ए यो त भनिसक्नुभयो, एमाले जित्छ भनिसक्नुभयो नि यो त। हस् धन्यवाद। के लाग्छ यो प्रारम्भिक मत परिणाम हेर्दा कस्तो लागिरहेको छ यहाँलाई चाहिँ? स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार। के लाग्नु र, ठिकै छ। अब यस्तै हो, हाम्रो यहाँ सङ्गठन पनि थिएन खास भन्ने हो भने होइन। त्यो अब दूरदराजकै कुरा छ नि त इलाम जुन होइन, गर्न बाँकी नै छ।
फेरि अझै गर्न बाँकी पनि त छ। हो
हामी त्यस्तो ऊ पनि छैनौँ, नेगेटिभ पनि छैनौँ। आएको परिणाम जे स्वागतयोग्य छ, हामीलाई एकदमै त्यसको मतको कदर गर्छौँ।
हो हो
त्यसमा कुनै गुनासै छैन। अब अरू परिणाम पनि आउँदै गर्दा पनि हामीलाई हारजितसँग मतलब छैन। हामीहरूको जति आउँछ, जति मत आउँछ होइन, त्यसलाई हामीहरूले स्वागत गर्छौँ एकदमै हृदयमा राख्छौँ।
हो हो स्वागत गर्नुहुन्छ। दर्शकबिन हामी केही प्रतिक्रियाहरू लिइरहेका छौँ। विशेष गरेर प्रारम्भिक मत परिणामपछि नेपाली काङ्ग्रेसले अहिले 82 मतले लिड गरेको छ, 82 मतले अगाडि छ नेपाली कांग्रेस नेकपा एमाले भन्दा अहिले, र रास्वपा र मुडा को निकै पछाडि छ अवस्था। यहाँहरूलाई हामीले बताइ नै सक्यौँ। हामी प्रतिक्रियाहरू लिइरहेका छौँ, थप प्रतिक्रियाहरू जोड्ने प्रयत्नमा छौँ। नमस्कार, स्वागत गरेँ।
ए नमस्कार,
नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुनिता राई हो।
हजुर, कुन पार्टीबाट?
म राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश सदस्य हो।
ए के छ, के अहिलेसम्मको मत परिणामले कस्तो उत्साहित निरुत्साहित कि अब आउला भन्ने छ, के छ?
होइन, हामी एकदम उत्साहित नै छौँ सर, किनभने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा सङ्गठनै नभएको अवस्थामा पनि 127 जना चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति हुनुहुन्छ भनेर हामीले चिन्ने मौका पायौँ।
ए हो हो
हामी एकदमै उत्साहित छौँ। यसलाई नै हामीले अहिले नै त्यति धेरै निराश हुने अवस्था छैन। अरू
127 भन्दा पनि वडा नम्बर 1 मा 115, वडा नम्बर 2 मा 94।
हजुर, वडा नम्बर 2 मा 94, तर त्यो मतलाई पनि हामी एकदमै कदर गर्नेछौँ।
हजुर
यो नै हाम्रो जितै हो, जितै हो।
धन्यवाद, धन्यवाद यहाँलाई। हामी थप प्रतिक्रिया जोड्छौँ। दर्शकबिन, यो प्रारम्भिक मत परिणामलाई हेर्दा, प्रारम्भिक नतिजालाई हेर्दा यहाँ जुन जिज्ञासु नजरले आउनुभएको थियो, जिज्ञासा बोकेर के होला, कुन उम्मेदवारको अवस्था के होला भनेर जुन आउनुभएको थियो, उहाँहरूको प्रतिक्रिया, यहाँहरूको प्रतिक्रिया लिन हिँडिरहेको छु। बोलाउँ है, थोरै नाम भनिदिनुहोस् न।
मेरो रमेश दाहाल हो।
के छ रमेश सर, के लाग्यो यो प्रारम्भिक सुन्दा?
प्रारम्भिक सुन्दाखेरि खासै परिवर्तन हुन चाहेको चाहिँ देखिएन।
परिवर्तन हुन चाहेको देखिएन, कांग्रेस अथवा एमाले नै आउँछ भन्ने सङ्केत दियो होइन यसले।
पुरानै पार्टी आउने आउँछ भन्ने चाहिँ देखियो, त्यही हो।
कांग्रेस र एमालेमा चाहिँ को आउला
अब कांग्रेस र एमालेमा अहिले केही भन्न सकिँदैन, किनभने पछिको अवस्थामा कङ्ग्रेसको आधार क्षेत्र हो त्योभन्दा।
अहिले केही भन्न सकिने अवस्था छैन होइन। यो आधार क्षेत्र भनेको कङ्ग्रेसको रहेछ योभन्दा अगाडि यसो बुझ्दा
हजुर, अब अहिले चाहिँ अब यति नै भन्न सकिँदैन। एमाले 100 बढाएको देखिन्छ यसमा, 100 भोटभन्दा 100 मत बढाएको देखिन्छ।
100 मत जति बढायो होइन, 82को अन्तर छ अहिले दुइटै वडाको हेर्दा।
दुईवटा गठबन्धन हो, गठबन्धनमा अब बढ्न पनि सक्छ होइन, तर भोट अब बाँडिएको देखिन्छ मुडामा पनि, घन्टीमा पनि, नयाँ पार्टीहरूमा
मुडामा पनि घन्टीमा पनि। घन्टी चाहिँ मोटामोटी चौथोमै यही अवस्था रहने हो भने चौथोमै होइन, तर माथि पहाडतिर उक्लिँदाखेरि अलिकति बजार क्षेत्रमा तपाईँहरूको राम्रो छ फेरि होइन।
यो अवस्थामा देखिन्छ, चौथो नै देखिन्छ। बजार क्षेत्रमा अब हेर्न बाँकी छ होइन। हजुर, बजारतिर हेर्नुपर्छ कस्तो छ।
तपाईँहरू भने मैले तपाईँ रासोपै हो नि।
होइन, म रास्वपा होइन, म रास्वपा होइन, मैले एउटा भोटर्स मात्रै भनौँ न, अहिले पार्टी नभनौँ।
ए त्यही त, तपाईँहरू भनियो त्यही त, सुधार गर्नु पऱ्यो नि त। जे होस्, हस्, धन्यवाद, धन्यवाद।
हजुर।
हामी केही प्रतिक्रियाहरू, थप प्रतिक्रियाहरू जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई, गफ गरौँ।
नमस्कार। हजुर हजुर,
यो प्रारम्भिक नतिजा हेर्दा कस्तो लागिरहेको छ? एन्टिलाइट हो यो, कस्तो छ?
एकदम हामीलाई खुसी लागिरहेछ।
ठिक छ, ठिक छ। के लागिरहेको छ, नाम भनिदिनुहोस् न।
मेरो नाम पुष्प गिरी हो।
हजुर,
म चाहिँ माई नगरपालिका वार्ड नम्बर 6बाट। अब अहिलेसम्मको नतिजा हेर्दाखेरि चाहिँ यो गएको निर्वाचनमा चाहिँ हाम्रो यो अहिले जुन मतगणना भइसक्यो नि, फाकफोक्थुङ वार्ड नम्बर 1 भइसकेको छ।
हो, हजुर, हो, हो,
त्यसमा चाहिँ हाम्रो सूर्य चाहिँ अलिकति कमजोर नै भन्ने देखिएको थियो योभन्दा पहिला।
पहिला,
तर त्यसको मूल्याङ्कन गर्दाखेरि चाहिँ हामी योभन्दा अगाडि बढिसकेको छौँ। पहिले लगभग हाम्रो 400को हाराहारीमा हामी पछाडि थियौँ, तर अहिले हामी 123, 113 मतको
हो, अहिले त 82 मात्र हो, दुइटै वडा जोडेर, दुइटै वडा जोड्दा चाहिँ 82 मात्र हो।
अहिले दुईवटा होइन, एकको कुरा गरेको छु मैले, दुईवटा गर्दाखेरि 82 मतको मात्रै हामी पछाडि छौँ। र म चाहिँ अब के भन्न चाहन्छु भने जित सूर्यको सुनिश्चित छ,
उदाउँछ यो सूर्योदयको जिल्लामा सूर्य उदाउँछ फेरि
फेरि सूर्य उदाउँछ एकदम, यसमा हामी एकदमै कन्फर्म छौँ।
सूर्य तातिने नै भयो, एकदमसँगले सूर्य तातिने नै भयो,
यहाँ दुई मत चाहिँ छैन,
तातिने भयो,
तातिने भयो एकदम।
जित जित होइन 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 होइन, यो अब
अझ गन्न धेरै बाँकी छ कि यो प्रारम्भिक हो। कति उत्साहित हुनुभयो?
विगतमा हामीले हारेको ठाउँमा अहिले जित आउन थालिसकेपछि हामी सुनिश्चित छौँ भन्ने कुरा हामी एकदमै छौँ।
अब पहिला ठुलो अन्तरले हारेको ठाउँमा सानो अन्तरले हारिँदैछ, के थाहा ठुलो अन्तरले जितेको ठाउँमा फेरि ठुलो अन्तरले हारिन्छ कि?
हारिँदैछ हजुर। होइन होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन।
त्यो त प्याटर्न चेन्ज भयो कि? त्यस्तो छैन, जित्छौँ नै भन्ने छ
हामी एकदम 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 निर्धक्क साथ भन्न सक्छौँ, हाम्रो सूर्यको जित निश्चित छ।
एकदम त्यो हुन सक्दैन, एकदम निर्धक्क निश्चित हो, एकदम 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 खुसी छ, एकदम एकदम
हो। उत्साह छ, विजय उत्सव मनाउने हो।
एकदम
ठिक छ, हामी त जसको उत्सव भयो नि हामी आउने हो, चाहे कांग्रेस जितोस्, चाहे एमाले, चाहे घन्टी, चाहे मुढा।
हो। यो तपाईँलाई स्वागत छ हाम्रो यो उत्सव
एकदम स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद यहाँहरूलाई।
कार्यक्रममा। यस।
सर मुस्कुराइरहनु भएको छ, यो एउटा चुनाव चिन्ह बोक्नु भएको छ, नाम भन्नुहोस्।
धन्यवाद सर। होइन ठिकै छ। अहिले हामी यो म होइन चुनाव चिन्ह होइन, यो चाहिँ म मोहन नेम्बाङ हो।
कलम बोक। हजुर।
म इलाम नगरपालिका 12, म एमाले पार्टीका म क्रियाशील सदस्य। अहिले मलाई अहिले फाकफोकथुम 1 र 2 गनिसक्दा पहिले पनि हामी पछाडि थियौँ, तर अहिले थोरै मतमा अन्तर मात्रै छौँ हामी।
कस्तो लाग्यो अहिले? हो, हो,
थोरै मतमा अन्तर हुँदाखेरि मलाई उत्साहजनक छ।
उत्साह छ होइन? धन्यवाद।
अझै पनि सूर्य उदाउँछ कि भन्ने छ, उदाउँछ कि भन्ने, फेरि उदाउँछ भन्ने छ, एकदम उत्साहजनक छ।
उदाउँछ होइन? फेरि उदाउँछ। धन्यवाद, धन्यवाद। दर्शकबिन यहाँ ताली पड्काएर बोलाइरहनु भएको छ उहाँहरूले। कसले हो ताली पड्काउनु भयो? तपाईँहरूले हो? आउनुहोस्, यतै आउनुहोस्, यहाँ छ भिडभाड, यता आउनुहोस्, यहाँ गफ गर्दै गर्छौँ, तपाईँहरू नि आउनुहोस्, यहाँ गफ गरौँ। यहाँ ताली पड्काउनु भएको छ, महिला आवाज जोडाउन पहिला। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते।
नतिजा सुन्नै त आउनुभयो होला नि, नतिजा सुन्न आउनुभयो होला।
हजुर।
यो प्रारम्भिक मत परिणाम जुन किसिमले आएको छ, पुरानै दलहरूलाई एक किसिमले भन्ने हो भने पत्याउने अवस्था सिर्जना भएको छ र पुराना दलमा पनि कांग्रेस र एमालेको कुरा गर्ने हो भने 82 मत अन्तरले कांग्रेस अगाडि छ यतिखेर।
हजुर।
कसरी हेर्नु भएको छ यसलाई?
अब त्यो कसरी भन्नु भन्ने, त्यता 2 नम्बर भनेको खासै एमाले नै अब 25-26 वर्ष भयो लिड गर्दै आएको। अब अहिले कांग्रेस अगाडि भइरहेछ।
ए
त्यही भएको हुनाले चाहिँ अब काङ्ग्रेसले अब टोटल नआइन्जेलसम्म चाहिँ यसै भन्न सकिँदैन।
भन्न सकिने, ठिक भन्नुभयो। ए 2 नम्बर वडामा चाहिँ योभन्दा अगाडि एमाले अगाडि हो रहँदै आएको?
एमाले नै एमालेकै हो अहिलेसम्मको चाहिँ।
ए
अब यसपालि पनि अब टोटल रिजल्ट नआइन्जेलसम्म यसै भन्न सकिँदैन होइन।
यसै भन्न सकिन्न। नाम भनिदिनुहोस् न।
मेरो मनिषा राई, इलाम नगरपालिका 5।
केही छ थप्नुपर्ने मनिषाजी?
केही छैन, म चाहिँ हलोको मान्छे हो, जय हलो।
हजुर, धन्यवाद। यहाँको यहाँ नि हलोकै हो, हलोकै भलो हो।
हजुर हजुर, हलो सबको भलो है।
के छ यो प्रारम्भिक हेर्दा कस्तो लागिरहेको छ?
यो खै अब केही भन्न सकिने अवस्था छैन। अहिले जनताले एकदम नयाँ खोजिराखेको छ, पुरानोसँग चाहिँ अब सबै वाक्क दिक्क भन्ने भनाइ सुनिन्छ जहाँ पुगेसम्म।
अहिलेका लागि त नयाँ भनेको रुख हो। अब
हजुर, नयाँ अहिले त्यही त, अब नयाँ व्यक्ति नयाँ पार्टी अब रोजाइ खोजाइ चाहिँ त्यही छ होइन। खै अब यो रिजल्टले नै थाहा हुन्छ हौ सर। अहिले केही भन्न, हजुर भन्न सकिने।
अन्तिम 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 आइसकेपछि दर्शकबिन अहिलेसम्मको प्याटर्न हेर्ने हो भने नेपाली कांग्रेस र नेकपा एमाले अगाडि छन्। पुरानै शक्तिलाई, पुरानै दललाई, पुरानै पार्टीलाई, पुरानै चुनाव चिन्हलाई पत्याउने सङ्केत देखा परेको छ र नयाँ दलहरू पनि पुरा जोसका साथमा, पुरा सामर्थ्य लगाएर, पुरा शक्ति लगाएर होमिएका थिए चुनावमा र चुनावी मैदानमा सम्पूर्णले सम्पूर्ण ऊर्जा, सम्पूर्ण शक्ति लगाएका थिए। यहाँबाट अगाडिको बिल्डिङ पनि देखिन्छ। खै त ताली पड्काएर बोलाउनु भयो, कोही हुनुहुन्न बोल्ने मान्छे, आउनुहोस् यहाँ। अब बोल्नु पर्यो, यता आउनुहोस्, यहाँ भिडभाड नै देखाउनु पर्यो। नाम भनिदिनुहोस्,
मेरो नाम सन्तोष मोक्तान हो।
के लागिरहेको छ यो प्रारम्भिक नतिजा हेर्दा?
अब यो प्रारम्भिक नतिजा हेर्दैमा अझै 41वटा बाँकी छ है।
हो,
अहिले त्यो यो यसै भन्न सकिँदैन।
दुईटा मात्र भयो अहिले, दुईटा मात्र
अहिले जुन चाहिँ अगाडि कांग्रेस र एमाले जुन शक्तिमा थियो, अहिले आएर तेस्रो शक्तिहरू पनि रास्वपा, घन्टी र अर्को मुढा पनि आएको छ।
हो। रास हो।
अहिले नै कुनै हँसिहाल्ने कुरा म अवस्था देख्दिनँ। अझै पनि 41वटा वडा छ। जनताले जे चाहन्छ, जे रुचाएको छ, भोलि र पर्सि बिहानमा त्यो नतिजा आउँछ। अहिले हामी यसै भन्न सकिँदैन, किनकि इलामे जनताहरू धेरै सचेत भइसकेका छन् अहिले।
मुढा र घन्टी आउने सम्भावना छ अझै,
त्यो भन्दा आउन सक्छ, जनताले म्यान्डेट दियो अथवा जनताले मत हाल्यो आउन सक्छ।
अथवा रुखभन्दा सूर्य अगाडि आउने?
त्यो रुख र सूर्य भनेको चाहिँ अब जनताले के कसरी बुझेको छ, मेरो मान्यता अनुसार ती दुईटालाई अङ्कको हिसाबले र मेरो शुभेच्छाको हिसाबले ती दुईटाको वैकल्पिक अरू पनि आउन सक्छ।
अब त मान्यताको कुरो भएन, अब त अङ्कको कुरो भयो क्या, यो मान्यता त पर गइसक्यो। आउन सक्छ, को आउन सक्छ?
अब त्यसमा मैले एउटा हिसाबले मैले अघि भने नि जनताले जसलाई दिएछन् इत्यादि होइन।
खुलस्त हुनुहोस् न, अब त खुल्दा हुन्छ के, अब सक्यो के सबै थोक, अब खुल्नुहोस्।
अब मेरो विचारमा तपाईँले भन्नु पर्दा सुन्नुहोस् न, म एउटा भन्नुपर्दा एउटा स्वतन्त्र नागरिकको हिसाबले भन्नुपर्दा अब यो देशले के चाहेछ, विकास समृद्धि चाहिएको छ।
तपाईँ मुढा हो?
म एउटा युवा भएको हैसियतले गर्दाखेरि अब आउने क्रममा सेरोफेरोको टिम सुन्नुहोस्, अब आउनुपर्ने क्रममा चाहिँ एउटा सुशासनको अभियान विकास समृद्धिको लागि चाहिँ सम्भावना 41वटा वडा अझै बाँकी छ।
सबैले भन्छन् कि त्यो कता को आउन सक्छ भन्ने, भन्नुहोस् न।
अहिले नै कोही त्यसमा मेरो सम्भावनामा चाहिँ यी दुईटा नयाँ शक्तिमध्ये अहिले अलिकति युवाहरूले अलिकति रुचाइरहेको हुनाले गर्दा घन्टी पनि आउने सम्भावना देखिन्छ मेरो तर्फबाट।
को आउला सुशासन र समृद्धिका लागि को? ठ्याक्क, अनि घुमाउनै पर्दैन त, फ्याट्ट भने भइगयो नि। घन्टीको सम्भावना अझै जीवित देख्नुहुन्छ।
जीवित छ, किनकि अहिले एउटा वडा मात्रै गणना हुँदैछ। अझै तपाईँले अझै क र ख, यो वडा नम्बर 1 को मात्रै क र ख हुँदैछ।
दुईटा दुईटा दुईटा
तपाईँ पत्रकारज्यू पनि अलिकति कन्फ्युज भइराख्नु भएको छ सम्प्रेषणको लागि है त।
हो
त्यसको लागि अहिले एउटा वडा मात्रै काउन्टिङ भइसक्यो, अझै 41वटा बाँकी छ।
हो।
जनताले जे लेखेको छ त्यसमा भोलि आएर घन्टी पनि प्रथम स्थान आउन सक्छ।
वडा नम्बर 1 र 2 को चाहिँ आइसकेको छ, त्यो तपाईँको जानकारीका लागि।
तपाईँले अझै कुरा बुझ्न सक्नु भएन, जस्तो त्यहाँको भित्रको अपडेट अनुसार यहाँ मलाई आए अनुसार चाहिँ वडा नम्बर 1 को चाहिँ जुन चाहिँ भनेपछि सुन्नुहोस् न, क र खको भन्ने कुरा आयो।
खै के आयो तपाईँको, देखाउनुहोस् त।
अब तपाईँले बुझ्नु भएको छ भने अब 1 र 2 को हो भने पनि अझै 40वटा त बाँकी छ नि त, अझै 40वटा बाँकी छ,
हो 1 र 2 को हो, त्यो भनौँ न। अब यसमा धेरै विवाद गर्नुपर्ने छैन, तपाईँलाई अझै पनि घन्टीको सम्भावना छ भन्ने लाग्छ, कुरो त्यही हो होइन?
सम्भावना छ भन्ने मलाई लाग्छ।
नाम सोधेँ मैले तपाईँलाई, धन्यवाद धन्यवाद।
हस्, सोध्नुभयो, धन्यवाद धन्यवाद धन्यवाद।
यहाँहरूलाई अझै पनि घन्टीको मुढाको सम्भावना बाँकी छ भन्नेहरू पनि देखिन्छन्। यद्यपि यो प्रारम्भिक हो, मात्र सुरुवात हो दर्शकबिन, अझै गर्न बाँकी नै छ, धेरै मत गर्न बाँकी छ, यो मात्र सुरुवात हो। के हुन्छ त्यो यहाँहरूलाई हामी पल पलको अपडेट गराउनेछौँ, पल पलको खबर यहाँहरूलाई हामी दिने नै छौँ। यहाँको अवस्था जसै जसै नयाँ नयाँ अपडेट आउँछ त्यसै गरी यहाँहरूलाई हामी नयाँ नयाँ जानकारी गराइ नै रहनेछौँ। हामी थप प्रतिक्रिया गफ गरौँ। अब तपाईँलाई देखेँ गफ गर्न मन लाग्यो, हँसिलो मान्छे, के लाग्छ यो प्रारम्भिक नतिजा हेर्दा कस्तो लाग्यो?
ठिक छ, ठिक छ, ठिक छ दा। हँसिलो हँसिलो चाहिँ त्यति छैन, यो खटाइले गर्दा अलिक मान्छे थाकेकै छ लगातार।
जे होस् यो थाक्नुभयो है, लखतरान भयो है। हामी पनि त्यस्तै हो नि, हामी पनि दलको पछि पछि कुद्दा कुद्दा त्यही त हो नि।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि के के सङ्केत पाउनुभयो र?
नतिजालाई, यही नतिजालाई चाहिँ अन्तिम नतिजा भन्न सकिन्न। अहिले जुन अहिलेको नतिजा अनुसार हामीले सरसर्ती हेर्दाखेरि काङ्ग्रेसले यहाँभन्दा अगाडि धेरै लिड गरेको वडाहरू हुन् यिनीहरू। त्यो
2 नम्बरमा फेरि सूर्यले लिड गरेको भन्ने पनि सुन्नमा आयो।
आयो एक नम्बरमा 350-60 भन्दा माथिले लिड गरेको एरिया काङ्ग्रेसले, दुई नम्बरमा 90, 92, 95 पहिले काङ्ग्रेसले लिड गरेको,
कङ्ग्रेसले। 2 नम्बरमा ए दुइटैमा कङ्ग्रेसकै थियो पहिला पनि।
दुइटैले काङ्ग्रेसमा लिड गरेको। अहिले हेर्दाखेरि एकमा पनि मतान्तर धेरै एमाले 23मा झारेको, उता पनि अब आउट त गरिसकेन 82।
123 भयो होइन? दुइटा मिलाएर 82 भयो,
त्यो हेर्दाखेरि सम्भावना एमालेको पनि अलिकति राम्रै हो कि भन्ने हो।
त्यतिकै छ होइन?
अब यिनै दुईवटा वडालाई एज वेल प्रदेश क्षेत्र नम्बर 2 को मूल्याङ्कन गर्न सकिँदैन।
हो,
र अर्को कुरा भन्दा अब यी रास्वपा भयो, मुडा भयो, यिनीहरूको मत हेर्दाखेरि चाहिँ ठुला दलप्रति थोर बहुत वितृष्णा नै हो कि भन्ने भने
किनभने मत त गयो नि, थोरै भयो नि, थोरै मात्रामा भयो नि, गयो नि त मत त होइन?
थोरै भने सङ्गठन नभएका पार्टीहरू अथवा संस्थाहरू अथवा सङ्गठनहरू यो रफ्तारमा वडाबाट चाहिँ 100-200 को मत आउनु भनेको यो पनि चान्चुने मत मान्नु हुँदैन कि।
हो, धन्यवाद धन्यवाद। दर्शकबिन, अझै पनि सम्पूर्ण सम्भावनाहरू बाँकी नै छन्, सम्पूर्ण सम्भावनाहरू जीवित नै छन्। यो प्रारम्भिक, एकदमै प्रारम्भिक सुरुवाती चरण मात्र हो र यसपछि कसरी अगाडि बढ्छ मतगणना प्रक्रिया, कसरी मतान्तर कसरी अगाडि बढ्छ, को को उम्मेदवारले कति कति मतले अगाडि जान्छन्, को पछाडि रहन्छ, को अगाडि जान्छ, को पछाडि जान्छ, मतान्तर कति हुन्छ, यो सम्पूर्ण जानकारी यहाँहरूलाई हामी यसै गरी दिइ नै रहनेछौँ। सेरोफेरो अनलाइन हेरिरहनुहोला, हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ। वडा नम्बर 1 को मतगणना सार्वजनिक हुँदै गरेको यो यहाँहरूलाई हामी सुनाउँदैछौँ दर्शकबिन।
मतगणनाको अहिलेसम्मको परिणाम यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। भर्खरै हामीले इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को फाकफोक्तुङ गाउँपालिका वडा नम्बर 1 को मत गणना गरिसकेका छौँ। यस वडा नम्बर 1 मा कुल खसेको मत 1538 मध्ये जम्मा 1521 मत मध्ये गदर मत 17 र जम्मा सदर मत 1538, जम्मा 1538, सूर्य जसमध्ये सूर्यले 534, रुखले 657, घन्टीले 115, हलो 4, लाउड स्पिकर 3, कलम 0, मादल 1, कुखुराको भाले 1, तिर 1, गोरु गाडाको चक्का 3, उडिरहेको मौरी 0, षट्कोण 0, डोजर 3, मुढा 187,